हेलो मिनासान कोनिचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले SSW1 food सर्भिसमा रहेर सेक्याकु जेम्पान अर्थात् कस्टमर सर्भिसको लेसन वाइज सम्पूर्ण शब्द अर्थको भिडियोहरू लिएर आइसकेको छु। कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। र मैले भन्दा बाँकी पार्टहरू सम्पूर्ण क्लासको भिडियोहरू, मोडल वाइज क्वेसनहरू, लेसन वाइज मोडल क्वेसनहरू अनि हाम्रो फुड एन्ड ड्रिङ्क र हाइजिन कन्ट्रोलको पनि पार्ट्स राखिसकेको छौँ। आज चाहिँ हामी यो सेक्याकु जिम्पानको 5वटा लेसनको 3टा लेसन चाहिँ हामी यो भिडियो मार्फत हेर्दैछौँ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ है त। सेक्याकु भनेको ग्राहक सर्भिस भयो, तोक्से भनेको विशेषता, तेनासिनो कोकोरो भनेको आतिथ्य भावको मन भन्ने बुझिन्छ, जिरै भनेको मामिलामा अथवा त्यसको बारेमा है लेखिएको, उल्लेख गरिएको भन्ने अर्थ बुझिन्छ, राइनिची भनेको जापानमा आउनु है, साई भनेको तोकी अथवा ताबी भन्ने अर्थ, बेलामा भनेको है, सेसो भनेको सफा, इकितोदोकी भनेको जता पनि, सेकेचु भनेको सफाई भयो, रेगी थादासी भनेको विनम्रता, रेकिसी भनेको इतिहास, बुङ्खा भनेको संस्कार अथवा संस्कृतिहरू, चुची खात्य किता भनेको जोग्याउँदै आएको अथवा त्यसलाई पछ्याउँदै पालना गर्दै आएको भन्ने अर्थ बुझाउँछ, ह्योगेन भनेको अभिव्यक्ति भयो, युची भनेको आकर्षण गर्नको लागि आकर्षण भन्ने बुझिन्छ, किवादो भनेको मुख्य शब्द, इन्सोकुतेन भोजनालय अथवा होटल रेस्टुरेन्टहरू, र्योक्याकुसेन भनेको एउटा पानी जहाज यात्रु बोक्ने पानी जहाजहरू भयो, जित्सुगेन भनेको महसुस, चुताएरु भनेको बताउनु, दाइजिको ना कोतो एकदम महत्त्वपूर्ण कुरा भन्न खोजेको, आइते भनेको विपक्ष अथवा दोस्रो व्यक्ति, उतापट्टिको मान्छे भन्न खोजेको, दुईजना कुराकानी गरिरहेको छ भने दोस्रो व्यक्ति, त्यो अर्थ बुझाउँछ। किमेता भनेको डिसिजन गरेको, तोकिएको, खाताची भनेको आकार र प्रकारहरू है, किहोन भनेको आधारभूत भयो, कोक्याकु मान्जोकु भनेको ग्राहक सन्तुष्टि भयो, मान्जोकु मात्रै भनेको सन्तुष्टि भन्ने बुझाउँछ, किताई खान भनेको अपेक्षा, केइकेन भनेको अनुभव, जिस्साई अथवा खाकुजित्सु भनेको वास्तविकता, वास्तवमै पक्कै पनि भन्ने अर्थ, शौहिन भनेको व्यापारिक सामानहरू भयो, सरसामानहरू, उपभोग गर्ने वस्तुहरू, योसोकु भनेको अनुमान गर्नु, हानदान गर्नु भन्ने है, एक्यो अथवा खान्दो भनेको प्रभावित हुनु, त्यो प्रति आकर्षित हुनु है, ओक्याक्सामा भनेको ग्राहक भइहाल्यो, चिसिकी भनेको नलेज अथवा ज्ञान भयो, फुनिकी भनेको वातावरण एटमोस्फियर भयो, खाकाको खाची र यौखा यसको भ्यालु अथवा प्रायोरिटी मूल्य भन्ने अर्थ बुझाउँछ, इसिकी भनेको चेतना, होस हैन, त्यसमा अझै पनि होस छ, बेहोस भएको छैन भन्ने अर्थ बुझाउँछ, तेइक्यो भनेको प्रदान गर्नु, हामीले आगेमास भन्ने टाइपको, खान्दो भनेको प्रभावित हुनु है, मेजासी भनेको चाहिँ लक्षित वस्तुहरू है, कुरिखाइसु भनेको दोहोऱ्याउनु, रिपिट गर्नु, फुचु भनेको सामान्य, राइतेन भनेको पसलमा पुनः भिजिट गर्न आउनु है, यौइन भनेको कारण भयो, मिआउ अथवा आवश्यरू भनेको मिलाउनु, मोतोमेरु भनेको मागेको, योसो भनेको तत्त्व, खासिरा मोजी भनेको प्रारम्भिक अक्षरहरू, आइसा ओइसिसा ने गमेने ओइसिसा भनेको स्वादिष्ट, सोजाइ भनेको सामग्री अथवा कच्चा पदार्थहरू भयो, सिनसेन भनेको ताजा फ्रेसनेस, हिनसित्सु भनेको क्वालिटी गुणस्तर, बुनर्यो भनेको मात्रा, टेकी ओन भनेको उपयुक्त तापक्रम भन्न खोजेको, कोन्जाचु एकदम भिडभाड, कोमु भन्ने, सुबेते सम्पूर्ण अथवा सबै, चुजो सामान्यतया, खाकुजिचु भनेको बुझौँ, अध्ययन गरौँ, त्यसको बारेमा प्रष्ट हौँ भन्ने अर्थ, एगाओ भनेको हँसिलो अनुहार, खुसी भएको फेस, चुनेनी भनेको सधैँ, एनी टाइम भन्न खोजेको, हाक्की हाक्की भनेको चलाखपूर्ण, अलिकति प्रष्ट रूपमा, सेरी भनेको मिलाउनु, सेइरी सेइतोन भनेको व्यवस्थापन गर्नु अथवा व्यवस्थापन मिलाउनु। जेउताई भनेको कन्डिसन अवस्थाहरू भयो। फुकेचु भनेको फोहोर कितानाई भन्न खोजेको। ज्योग्योइन भनेको काम गर्ने कर्मचारीलाई ज्युग्योइन भनिन्छ। फुकुसो भनेको लगाउने कपडाहरू। मिदासिनामी भनेको एपिरेन्सहरू, आफ्नो उपस्थितिहरू। तोतोनो भनेको क्रमबद्ध। इस्यु भनेको ब्याड स्मेल, नराम्रो गन्ध। सोकुजी भनेको खाना। हितोनी गायो ओयोबुसु मानिसलाई असर गर्ने। हितोनी गायो ओयोबुसु साइकिन भनेर पढेको थियौँ हामीले है, मानिसलाई असर गर्ने खालको ब्याक्टेरियाहरू भन्न खोजेको। तलपट्टि छ साइकिन भनेको ब्याक्टेरिया। हानस्योकु भनेको प्रजनन गर्नु, उत्पन्न हुनु, पैदा हुनु हैन, यसलाई हानस्योकु पनि भनिन्छ, ओकुसु पनि भनिन्छ, हास्य सुरु पनि भनिन्छ है, उत्पन्न हुनु। खानौसे सम्भावना, फुनिकी वातावरण, तेन्नाई गाई पसलको बाहिरी भित्री, भित्री र बाहिरी भाग। योसा भनेको राम्रोपन, रियो भनेको प्रयोग, मोक्तेकी भनेको उद्देश्य, औचित्य भनेको आधारमा अथवा पालना गरेर, हान्दान निर्णय जज गर्नु, किजुन भनेको मापदण्ड, गाईखान भनेको बाहिरी भाग, सेचुबी भनेको सुविधा र उपकरणहरू, हादो भनेको कडा भाग भयो, सफ्टो भनेको सफ्ट नरम भाग भयो, खाइतेकिसेई भनेको सुविधाजनक स्थानहरू, र्योमेन भनेको दुवैतिर, योसु भनेको क्षेत्र, यौसु है क्षेत्र, ताइदो भनेको मनोवृद्धि, ऐक्यो भनेको प्रभावित, अगाडि पनि पढेको थियो हामीले खान्दो र ऐक्यो भनेर। ओन्दो खान्री भनेको तापमान व्यवस्थापन, जिखान्ताई भनेको समय अवधि अथवा समयभित्रमा, स्योमे भनेको उज्यालोपन, लाइटहरू बत्तीहरू है, सेक्याकु भनेको ग्राहक सर्भिस, अगाडि पनि पढेको थियो हामीले। किहोन दौसा भनेको आधारभूत कार्यहरू, दौसा क्रियाकलापहरू, आइसाचु अभिवादन, खावासु भनेको भेटमा, साइसो भनेको पहिलो, इयाना कोतो भनेको नराम्रो कुरा, अप्रिय कुराहरू, सिम्पाइना कोतो चिन्तित भएको कुरा, आकारुको उज्यालो, यासासिकु चुमे, यासासिकु मिचुमे भनेको दयालु भाव, कोकोरो कोमेते मनैदेखि, कोए भनेको तपाईँको स्वरहरू भयो, भोइस, सुमाइरु अथवा निक्कोरी भनेको चाहिँ मुसुक्क हाँस्नु, मुस्कान भन्ने बुझिन्छ। आई कन्ट्याक्ट नजर जुदाई अथवा आँखाको हेराहेर गरिने भाव, सेक्याकुतेकी सक्रिय भएर, उरेसिसा खुसीपन, आरावासु अभिव्यक्ति, ह्योजो व्यक्त गर्नु, कम्युनिकेसन भनेको कुराकानी वा संवाद, तोरु उएदे भनेको एक स्टेप माथि भएर, योसो भनेको तत्त्व, इसिकी भनेको चेतना अथवा सचेत हुनु, इन्सो भनेको छाप अथवा त्यहाँनिर पर्नको तपाईँको इमेज, मान्जोकु दोजो भनेको चाहिँ मान्जोकु दोकोजो भनेको सुधारको सन्तुष्टिहरू, के भन्छ यसलाई है, यतो मान्जोकु दोकोजो भनेको सुधारिएको सन्तुष्टिहरू, कुचिमोतो मुखको भाव, मेमोतो आँखाको भाव, कोकोरो मनैदेखि, आइते भनेको विपक्ष, अघि पनि कुरा भएको थियो, दोस्रो व्यक्ति, आवासेरू मिलाउनु अथवा नजर जुदाउनु भन्ने टाइपको मे आवासेरू भनेको, रेउतान भनेको दुवै छेउ, मेजिरी भनेको आँखाको कुना, योरियासासी भनेको थप दयालुपन देखाउनु, फुकुसौ या सेइफुकु भनेको ओनाजी भएको कपडाहरू, मिदासिनामी उपस्थित अथवा सौन्दर्यहरू, सेइकेचु भनेको सफा, किहोन भनेको आधारभूत, सेइसो भनेको सफाई, इखाएमे भनेको नम्र, ओमोना भनेको विशेष, चिउइजीको ध्यान दिनुपर्ने कुराहरू, सैहात्सी भनेको कपालको विशेषता, फुके भनेको कपालको चाया, मुसुबु भनेको बाँध्नु, मायागामी भनेको अनुहारको कपाल, मतलब अगाडिपट्टि लर्काएको कपालको भागहरू। खाकारा नाइ भनेको नलाग्ने गरी। हिगे भनेको दारी। सोरिमास भनेको दारी काट्नुलाई यो के भन्छ, हिगे हो सोरिमास, त्यो दारी काट्नुलाई सोरिमास भनिन्छ। हाओ मिगाकी दाँत माझ्नु। कौसु भनेको मुखको गन्ध। खेस्यो भनेको मेकअप श्रृङ्गार। कौसुई भनेको अत्तर पर्फ्युम। चुमे नङ। युबिसाकी औँलाको टुप्पाको भाग। योगोरे अथवा ओसोरे भनेको चाहिँ फोहोर मैला। मेनिक्युआ भनेको नङमा लगाउने नङ पोलिसहरू भयो। इबुचुकोन्यु बाहिर खाद्य वस्तुको प्रवेश। सौसोकुहिन गरगहना। गेन्सोकु सिद्धान्त। कौखा महँगो। खाबिना तोके भनेको अलिकति चमकदार घडीहरू। मिनिचुके भनेको लगाउनु। सिवा भनेको खुम्चिनु। चुई भनेको ख्याल गर्नु, ध्यान गर्नु। सुबेते भनेको सबै सम्पूर्ण। थादासिकु भनेको एकदम सही तरिकाले। च्याकुयौ सुरु भनेको लगाउनु। खाकातो भनेको खुट्टाको इँडीको भाग अथवा पछाडिको भाग। फुमिमासेन भनेको नटेक्नु, नकुल्चिनु। सेसुजी भनेको ढाड, मेरुदण्डको साइड। नोबासु भनेको तन्काउनु। किबी किबी भनेको अलिकति चलाखपूर्ण एक्टिभ भएर भनेको। कौदो भनेको कार्य। हासिरा भनेको अथवा पिल्लरहरू, खम्बाहरू। खाबे भनेको वाल, भित्ता। योरी खाकारू भनेको अडेस नलगाउनु। मेसेन भनेको आँखाले देख्ने स्थान वा ठाउँ। चुनेनी सधैँ। क्याक्सेकी भनेको ग्राहक बस्ने सिटहरू। मुकेमास भनेको फर्किनु। थादासी भनेको तर अथवा यद्यपि। जिरो जिरो भनेको एकोहोरो अथवा लगातार। तर त्यो बेलामा चाहिँ कस्तो बेलामा जिरो जिरो भनिन्छ भने अब कस्टमरलाई हेर्नु पर्यो भने हामीले लगातार कस्टमरलाई हेरिरहेको छ, तर कस्टमरले हामीलाई हेऱ्यो भने फेरि नहेरे जस्तो नदेखे जस्तो गर्ने, त्यो बेलामा जिरो जिरो भनिन्छ। आसिकोसी भनेको खुट्टा र कम्मरको भाग। हिजा भनेको घुँडा भयो। हिजी भनेको चाहिँ तपाईँको कुइना हुन्छ। हिजा र हिजीमा झुकिनुहुन्छ, नझुकिनु होला। ओजिकी भनेको अभिवादन अथवा निहुरिनु, ढोक गर्नु है। नाओ भनेको साथै। चुरो भनेको बाटो, गल्ली, प्यासेजको भाग। स्रेचिगाओ भनेको नजिकैबाट क्रस हुनु। तपाईँ भान्साबाट डाइनिङमा गएको छ, डाइनिङबाट भान्सातिर कस्टमर आएको छ भने त्यो बिचमा क्रस हुने बेलाको सुरेचिगाउ भनिन्छ। बाई भनेको अवस्था, कन्डिसन भयो। युजुरु भनेको छोडिदिनु, सिटहरू छोडिदिनु बेलामा युजुरु भन्छ। बुचकारू भनेको ठोक्किनु। मुक्तिकी उद्देश्य। सुरुई भनेको प्रकारहरू। रिखाई भनेको बुझाइ, बुझ्नु, त्यसको बारेमा जानकारी हुनु। जुन्जो भनेको क्रमबद्ध भयो। खाकुदो भनेको कोण, कर्नरहरू। हो हो भनेको तरिका भयो। एस्याकु भनेको हल्का ढोक अथवा झुकाव गर्नु। याकु भनेको लगभग है, दाइताई भन्न खोजेको। दो भनेको डिग्री अथवा एङ्गल। आसिमोतो खुट्टाको अगाडिको भाग। सिसेन भनेको नजर अथवा हेराइ। हितोकोक्यु भनेको एक सास हैन, एकपटकको सास लिएर भनेको। जौताई भनेको अवस्था। केरे अथवा फुच्केरे भनेको शिष्टाचार ढोक। ओमुकाए भनेको लिनु, फर्काउनु, लिनु पुर्याउन जानु हैन, ओमुकाए सुरु गर्नु। ओखाइके भनेको बिलिङ गर्नु, हिसाब लेखाजोखा गर्नु। खान्स्या भनेको आरिगाताई धन्यवादको कोतो। आरावासु भनेको भन्नु, वाचन गर्नु, अभिव्यक्ति दिनु। साइकेरे भनेको अन्तिम अभिवादन गर्नु, अन्तिम पटकको। ओमियोकुरी भनेको बिदाई गर्नु अन्तिम क्षणमा। ओवाबी भनेको मौसाके नै त्यो क्षमा याचना गर्नु। तेजुन भनेको क्रमबद्ध सिरियल बाई। सिसेई भनेको उभिने तरिका अथवा पोजिसन। आगो हिकु भनेको चिउँडोको भाग दबाउनु। हेइको भनेको ओनाजी समानान्तर। खुबी भनेको घाँटी भयो। उगोकु भनेको चल्नु, स्थिरबाट अस्थिर हुनु। खाता भनेको चाहिँ तरिका, हो हो भन्न खोजेको। च्युसिन भनेको नाकाबु भित्री भाग।
किकिते भनेको प्रमुख हात, अब जस्तो कुनैको मिगी किकिते हुन्छ भने कुनैको हिदारी किकिते हुन्छ, जुन हात बढी चल्छ त्यही हात भन्न खोजेको। हान्ताई भनेको घ्याकु, उल्टोपट्टि विपरीत। ते नो हिरा हातको हत्केला। सासाएमास सासाएरु भनेको चाहिँ साथ दिनु, सहारा दिनु, यसो थाम्नु, अड्याउनु भन्ने। हिजी भनेको कुइना। चोक्काकु भनेको सही तरिकाले एकदम सही डिग्रीमा। मागेरु भनेको घुमाउनु अथवा यसरी मुकेमास हुनु। हिकी सिमेसु भनेको कस्नु, भर पर्नु हैन। आन्तेखाङ भनेको स्थिरताको भावना। तामोचु भनेको राख्नु, कायम गर्नु। स्योक्की भाँडाकुँडाहरू। नोसेरु भनेको खप्ट्याउनु अथवा त्यसमाथि चाङ लगाउनु। ओरोसिमास भनेको झार्नु, केही कुराहरू तल केही यसो बक्सहरू गाडीबाट झार्नु, सामानहरू झार्नु। तेमाए भनेको हात आफूपट्टिको साइड, हातपट्टिको भाग। तेसाकी भनेको हातको अगाडिपट्टि। यो तेमाए भनेको हातको अगाडि जुन आफूपट्टि हो भने तेसाकी भनेको हातको अगाडिपट्टि है, त्यो आफूभन्दा फ्रन्ट साइडमा हामी यो पिक्चर देख्न सकिन्छ। सेगा ताखाई भनेको सबैभन्दा अग्लो। वारुई भनेको नराम्रो, खराब। हौ भनेको साइड हैन, मिगी हौ, हिदारी हौ, दाहिने साइड बायाँ साइड भन्छ। हातेनाइ यौनी नठोकिने गरी अथवा त्यहाँ टच नहुने गरी, नलाग्ने गरी। हानासिमास भनेको चाहिँ कुरा गर्छु नभइकन त्यहाँबाट हानारेरू हुनु, टाढा गर्नु, अलिकति साइडमा राख्नु भन्ने टाइपको। आइता भनेको चाहिँ खाली क्या, खारा, एकदम यहाँनिर ओपन भएको होइन, खाली भाग केही पनि नभएको। वाकिनी खाकाएमास भनेको चाहिँ काखी मुनि राख्नु, च्याप्नु होइन। फुची भनेको समाउने भाग, बिँडहरू, किनाराहरू होइन। सिमोन भनेको औँलामा भएको औँठा छापहरू, नराम्रो दागहरू बस्न सक्छ, सिसाको कुरा गरेको यो। ओतो भनेको आवाज। थातेनाई भनेको चाहिँ ननिकाल्ने गरी, नहुने गरी, जस्तो ओतोगा थातेनाई यौनी भन्ने टाइपको। हाइजेन भनेको पस्किनु। सिखाता भनेको तरिकाहरू भयो। तेक्यौ भनेको प्रदान, तेक्यौ सुरु प्रदान गर्नु, दिनु। ओयायुबी बुढी औँला। सारा भनेको प्लेटहरू भयो। नोकोरी भनेको बाँकी बसेको, यसो नसकेको भागहरू। सोको भनेको पिँध है, सबैभन्दा अन्तिमको भाग। मुकेमास भनेको फर्काउँछु, फर्किनु। रेउरी भनेको खाना। खाकुनिन चेक जाँच गर्नु। स्यौमेन अगाडिको भाग। तोची या चिकी भनेको क्षेत्र, भूमि, भाग, स्थान, त्यो ठाउँ भन्न खोजेको। सिउकान भनेको बानी। हो हो भनेको शिष्टाचार। सिखाता भनेको सिखाता यारिकाता भन्ने टाइपको होइन, सिखाता कसरी भन्ने टाइपको होइन। ताइयो भनेको चाहिँ अब थरी थरी धेरै धेरै टाइपको भन्न खोजेको। वासोकु जापानिज खानाहरू। चुओ भनेको बिच भाग, मध्यबिन्दु। उगो खासा के भन्छ, उगो खासु भनेको चलाउनु होइन, त्यसले अलिकति उगोकु गर्नु। इचिजुन सा के भन्छ, इचिजु सान्साई है, इचिजु सान्साई भनेको चाहिँ सुपसहितको 3 सेटको खाना, जुन यो चाहिँ हाम्रो वासोको अन्तर्गत पर्ने भयो। किहोन कौसे भनेको आधारभूत रचनाहरू होइन। सिरु भनेको झोल, सुपहरू भयो, सुइबुनहरू होइन। साई अथवा चाहिँ ओखाजु भनेको चाहिँ तरकारीहरू इत्यादि। चुकेमोनो र कौनोमोनो भनेको अमिलो वस्तुहरू, अचारहरू। आएमोनो भनेको मिसाएको खानेकुराहरू। ए त मिसाएको खानेकुरामा कस्तो हुन्छ जस्तो त्यहाँनिर होइन, आलु सालु तरकारी यताउति मिसाएको खानेकुरा भन्न खोजेको, मिसाएर आएरू गर्नु। स्युसाई भनेको मुख्य खाना, मुख्य परिकार। फुकुसाई भनेको अब अतिरिक्त खाना। सुनोमोनो भनेको अचारहरू। हाइची भनेको स्थान गर्नु, राख्नु, व्यवस्थापन गर्नु। खाइसेकिर्यो भनेको भेराइटी सेट खानाहरू, धेरै प्रकारको खानेकुराहरू भएको। जेन्साई भनेको साइड मेनु, गुलियो खानाहरू जस्तो हाम्रो डेजर्टहरू हुनसक्छ। मिजुगासी भनेको फलफुल। सेकिजुन भनेको सिटको क्रमबद्ध। वासिचु भनेको जापानिज शैलीको रुमहरू भयो। फुसु भनेको उनीहरूको कल्चर, रीतिरिवाज भयो।
खामिजा भनेको माथिल्लो लेभलको सिट, सिमोजा भनेको तल्लो लेभलको सिट। जुन बसाइको क्रममा खामिजा सबभन्दा माथिल्लो स्थानको व्यक्ति बस्छ भने सिमोजामा सबैभन्दा तल्लो स्तरको व्यक्ति बस्ने ठाउँ। याकुसोकु भनेको पोस्ट अथवा तहहरू, आफ्नो ऱ्याङ्कहरू। थाचिबा भनेको स्थान। तोकोनोमा भनेको जापानी शैलीको रुम भयो। खाकेजिकु भनेको झुन्ड्याएर राखेको स्क्रोलहरू, सजावटका सामग्रीहरू। खाजारू भनेको सजाइएको, झिलिमिली गराएको यसो केही कुराहरू, यसो रुमसुम हामी सजाउँछौँ नि, हो त्यो भनेको खाजारू गर्नु। चुबो भनेको जार है, गमला जस्तै राख्ने एक किसिमको फुलदानी। रेउते भनेको होटल रेस्टुरेन्टहरू भन्न खोजेको। च्यावन, ओवान, कोजारा, बिहिन, उचुवा भनेको ससाना भाँडाकुँडाहरू जस्तो प्लेटहरू, कचौराहरू हुन्छ त्योहरू भन्न खोजेको। रेउरीवाके भनेको छुट्याएर क्या, लिएर छुट्याउनु है, तोरीवाकेरू भने तोरीवाकेरू गर्ने। माना भनेको नियम भयो, त्यसको म्यानुअल। यौसकु भनेको पश्चिमेली खाना। हा भनेको चाहिँ धार है, यो वाला हाले चाहिँ हाम्रो दाँत भन्ने अर्थ जनाउँदैन, खान्जी चिगाउँछ। उचिगावा भित्रीपट्टिको भाग। फुकुसु भनेको धेरै मात्रामा। इच्ची भनेको स्थिति। सोएरु भनेको सँगै अथवा जोडिएर राख्नु। ओतोसु भनेको खस्नु। खावारू भनेको त्यसको सट्टामा खावारिनी भन्न खोजेको। वातासिमास भनेको दिनु अथवा दिन्छु। हिरो भनेको उठाउनु। बिहिन भनेको भाँडाकुँडा। मेइसो भनेको नामकरणहरू भयो। कास्ता सेत्तो भनेको मरमसला सेटहरू भयो। चौमिर्यो भनेको चाहिँ मरमसलाहरू, यो सेत्तो भएको हुनाले सेट भन्न खोजेको। गुबुरेत्तो ग्रासु भनेको विशेष किसिमको ग्लासहरू, ठुल्ठुलो लग्जरी होटलहरूमा पानी खानको लागि युज गरिने ग्लास। कौक्युतेन भनेको लग्जरी होटल, जस्तो स्टारवाला होटल हुन्छ नि, 5 स्टार होटल, 2 स्टारवाला होटल, त्यस्तोहरू भन्न खोजेको। रेडी फास्टो भनेको लेडिज फर्स्ट भन्न खोजेको, महिलालाई प्राथमिकता। नेम्पाइस्या भनेको वृद्ध अथवा वृद्ध व्यक्तिहरू, तोसी उएन हितो। इचिबु भनेको एक भाग। नोजोकु भनेको हटाउनु। ओरिमे भनेको चाहिँ त्यसले फोल्ड गरेर होइन, ओरिमास गर्ने भन्ने टाइपको पट्याउनु। सकुजिचु भन्दा खाना खाइरहेको बिचमा, खाइरहेको बेला। खारुकु भनेको एकदम लाइटली हल्का रूपमा। थातामु भनेको पट्याउनु, फोल्ड गर्नु। स्युर्यो, स्युर्यो भनेको चाहिँ अन्तमा क्या, स्युर्यो गोवा वारी होइन, स्युर्यो गोवा नननी भन्ने टाइपको। सेक्याको तान्तोसा ग्राहक सेवा जिम्मेवारी व्यक्ति। कौसिन भनेको के भन्छ, सिङ्को नै गभर्मेन्ट नै, सिङ्को भनेको प्रगति, सिङ्को त्यसको गतिविधिको फल कस्तो भयो भन्ने बेलाको हो। ओकारारेता भनेको राखिएको, यौसु भनेको अवस्था, हान्दान भनेको मूल्याङ्कन भयो। तेइक्यो जुन्जो भनेको प्रदान गर्ने क्रमशःहरू, क्रमहरू। एन्ताकु अथवा खाइतेन्ताकु गोलोवाला टेबल, डाइनिङ टेबल। माजारू भनेको मिक्स गर्नु, माझे माझे। रेउरी गोतो खानै पछि अथवा त्यो खाना अनुसार भन्न खोजेको। बुन अथवा बुबुन भनेको भाग। गेन्सोकु भनेको सिद्धान्त। हिचियो आवश्यक। हौको भनेको त्यसको साइडमा, भागमा है, मिगी होको हिदारी होको भन्छ नि, दाहिने साइड बायाँ साइड भन्न खोजेको। यसमा चाहिँ मान्नाका भनेको मध्यबिन्दु भाग अथवा बिच भागमा। योसेरु भनेको चाहिँ यसो जम्मा गरेर होइन, बिचमा उठाएर भन्ने टाइपको। मोरिचके भनेको पस्किनु है, भाग लगाउनु। दौसेकिस्या भनेको सहभागीकर्ता, उपस्थिति व्यक्तिहरू। फुखाई भनेको गहिरो। निङ्गेन भनेको मानवता। खाङ्के भनेको सम्बन्ध। उमिदासी भनेको सिर्जना। नागोयाका भनेको शान्तिपूर्ण। फुनिकी वातावरण। हाइर्यो विचार गर्नु अथवा ख्याल गर्नु, हाइर्यो सुरु। ताइओ भनेको समाधान। सिमेसु भनेको देखिएको अथवा देखाएको। राइतेन भनेको पसल भ्रमण। फुयो भनेको अनावश्यक। हिचियो भनेको आवश्यक।
ओकोसामा भनेको बच्चालाई पोलाइटली बोल्दाखेरि ओकोसामा, खासमा कोदोमो हो नि त, कोदोमोलाई पोलाइटली बोल्दाखेरि ओकोसामा भनेको। उगोकु भनेको चल्नु, योसोकु भनेको अनुमान गर्नु, हानदान गर्नु हैन। खेक्का भनेको त्यसको रिजल्ट परिणाम। वारुगी भनेको पूर्व विचार क्या, त्यस्तो वारुई कोतो सुरु भन्ने टाइपको वारुगी हैन, नराम्रो भाव भएको भन्ने टाइपको, त्यो चाहिँ होइन है। मेवाकु भनेको कष्टप्रद, अरूलाई डिस्टर्ब गर्ने तरिकाको डिस्टर्ब गराउनु मेवाकु खाके भन्ने छ। योई भनेको तयारी, जुम्बी गर्नु भन्ने टाइपको। कौरेसा नेमपैसा ज्येष्ठ नागरिक। वासुरेमोनो बिर्सेको सामान। तोचुजेन भनेको अचानक, क्युनी है, त्यस्तो टाइपको। ताइचो फुर्यो भनेको स्वास्थ्यमा खराबी आउनु, बिरामी हुनु। खानचिगाई भनेको गलत बुझाइ, खाङ्गाई कातागा चिगाई। किनसेन अथवा ओकाने भनेको पैसाहरू भयो, खुद्रा पैसाहरू भन्ने टाइपको। खाजोइर गन्नु। मोजी अक्षर। कुरुमाइसु भनेको व्हिल चेयर। खाइजोइसु भनेको हेरचाह गर्नुपर्ने कुर्सीहरू। जिसौसकी कुर्माइसु भनेको अटोमेटिक आफै चलाउन मिल्ने कुर्माइसु भयो, त्यो व्हिलचेयर भयो। खाइजोसा हेरचाह गर्ने व्यक्ति अथवा सँगै भएको सहभागिता। सौसा भनेको सञ्चालन। इदो भनेको सार्नु। आन्नाई भनेको निर्देशन दिनु अथवा देखाउनु हैन, गाइड गर्नु। ताकासा अग्लोपन। चुकेमास भनेको चाहिँ पुर्याउनु, त्यहाँ लगेर दिनु, राख्नु भन्ने टाइपको। उतागाई भनेको फेसको एक्सप्रेसन, अब एक अर्काको भन्न खोजेको। ह्यौजो भनेको अभिव्यक्ति या कुराकानी। होजो केन्दोहान भनेको सहभागी कुकुर अथवा सहयोगी डग, हेल्प डग हैन। मौदोकेन भनेको गाइड गर्ने कुकुर। खाइजोकेन भनेको सेवा गर्ने कुकुर। चौदोकेन भनेको सुन्नलाई युज गरिने कुकुर, कान नसुन्ने व्यक्तिले गाइड गर्ने कुकुर। सौसो भनेको सामान्य शब्द। किचिन्तो भनेको राम्रोसँग, सिक्कारी च्यान्तो भन्ने टाइपको। खुनरेन भनेको तालिम, ट्रेनिङ। सित्तैस्ता भनेको तोकिएको अथवा निर्दिष्ट गरिएको। होजिन भनेको निगम, एउटा संस्था भन्न खोजेको। क्यौकेनब्यो भनेको रेबिस रोग, कुकुरले हुने खालको रेबिस जन्य रोगहरू। योबो सेसु भनेको विरुद्धको खोप। तेइकी तेकी भनेको नियमित रूपमा। उकेरु लिनु अथवा प्राप्त गर्नु। गिमु भनेको कर्तव्य अथवा सँगसँगै अर्को यसमा के भन्छ भन्दाखेरि बाध्य भन्ने पनि बुझाउँछ। हौरिचु भनेको कानुन भइहाल्यो, ल। फोतोकुते थासु भनेको धेरै व्यक्तिहरूको सङ्ख्या। गिमुजुके रारेतेमास भनेको आवश्यक अथवा अनिवार्य गराएको छ। हानेसु दौवा र दौगी भनेको कुकुरलाई लगाउने कपडाहरू, घाँटीमा बाँध्ने बेल्टहरू। निन्तेबाङ्गो भनेको प्रमाणित नम्बरहरू। सुरुई भनेको प्रकारहरू। ह्यौजी भनेको प्रदर्शन गराउनु, ह्यौजी सुरु। सियोसा प्रयोगकर्ता, युज गर्ने व्यक्ति। खान्री भनेको व्यवस्थापन। तेजी भनेको निश्चित समय। खामाइमासेन भनेको भर पर्दैन, फरक पर्दैन भन्ने टाइपको। तेकी सेत्सु भनेको उपयुक्त। समियाका भनेको हायाको तुरुन्त भन्न खोजेको। चौरी भनेको खाना भइहाल्यो। ओन्दोके अथवा किसेन के भन्छ किकेन ओन्दोताई भनेर चाहिँ ओन्दोताई र किकेन ओन्दोताई। ओन्दोताई भनेको तापमान व्यवस्थापन हो भने किकेन ओन्दोताई भनेको खतरनाक तापमान बिन्दु भन्न खोजेको है, ओन्दोताई है। र यो के भन्छ गायो ओयो बुसु भनेको हानि गर्नु, हार्म गर्नु। मेयासुई भनेको चाहिँ सामान्य रूप दिशानिर्देशन। नोकोरी भनेको बाँकी, यसो बचेको भन्न खोजेको। रोसु मोत्ताइनाइ र मुदा बर्बाद हुनु, खेर जानु। फुसेगु भनेको हटाउनु वा कम गर्नु। खाइतेन भनेको दृष्टिकोण, खान्तेन रहेछ है दृष्टिकोण।
किबो भनेको आशा, बाई भनेको अवस्था, इप्पो भनेको अर्कोतिर, चौजिखाङ केही चौजिखाङ के है केही के भन्छ केहीखा, चौजिखाङ केहीखा भनेको धेरै समय बितायो भने भन्ने टाइपको, लामो समयसम्म। साइकिन भनेको ब्याक्टेरिया, जौसकु होइन हास्य सुरु, ओकोसु भनेको एउटै कुरा हो जुन प्रजनन हुनु, उत्पन्न हुनु, पैदा हुनु, जन्माउनु होइन। सोकुच्युदोको फुड पोइजन। ताइस्ते त्यसको आधारमा अथवा त्यसलाई भन्ने टाइपको। ताइओ होसिन भनेको प्रतिक्रिया नीतिहरू भयो। किमेमास भनेको तोकिएको, निर्णय गरिएको। जौसकु प्रजनन अथवा उत्पन्न माथि नै भइहाल्यो। स्तागाते पालना गरेर। ऐसेजो स्वच्छन्त। चुताएरु भनेको भन्नु, थाहा दिनु, उसलाई बताउनु। टेकआउटो भनेको लगेर जानु, टेकआउट गर्नु। तोओरी भनेको जस्तै, मैले भने जस्तै, वतासी त तोरी भन्छ त्यो टाइपको। इखा भनेको तल अथवा मुनि। जोहो भनेको अवस्था। मामोरु भनेको पालना गर्नु, मामोरु। उरियाके भनेको बिक्री गराउनु, हाम्बाई गर्नु होइन, उरेमास गर्नु। हाम्बाई भनेको बिक्री गर्नु। ओकोनाउ भनेको सुरु हो, गर्नु अथवा गर्छु। खानोसे र खानु भनेको सम्भावना एउटै कुरा हो। सेक्याकु किहोन योगो ग्राहक सेवा आधारभूत शब्दावली। किहोन र किसोहेई भनेको आधारभूतहरू भयो। योगो शब्दावली, चुकाइकाता प्रयोग गर्ने विधि, किहोन तेकिना आधारभूत, राइतेन भनेको पसल भ्रमण गर्नु, माझेरु भनेको मातासेरु नै है, मातासेरु भनेको कुराउनु, वेट गराउनु, सेकी भनेको सिट भयो, हानारेरु भनेको टाढा हुनु, त्यो ठाउँ छोड्नु, कास्कमारी मास्ता एकछिन कुर्नु, इराई भनेको अनुरोध, योबो भनेको इच्छा, हिकी उकेरु भनेको लिनु, ओसोरे इरेमास भनेको चाहिँ हुन्छ, म त्यो लिन्छु, बुझ्छु भन्ने टाइपको। खानस्या सिमेसु, खानस्याओ सिमेसु धन्यवाद दिन। स्याजाई मौसियाके गोजाइमासेन र वाबी भनेको ओनाजी कोतो जुन क्षमा प्रार्थी गर्नु। कोतोबा भनेको शब्द, माचिगाइरु भनेको मिस्टेक गलत, योगो ह्योगेन शब्दावली अभिव्यक्तिहरू। इजो भनेको चाहिँ अब इजो भनेको यति नै भन्ने नि अर्थ बुझाउँछ भने यसले चाहिँ त्यो माथि दिएको भन्न खोजेको, माथि भन्न खोजेको। योरोसी भनेको चाहिँ ठिक। आजकारो भनेको लिनु र प्राप्त गर्नु। निचिजो अथवा माइनिची एक दिनभरि भन्न खोजेको। रौजिन नेम्पाई कौरेसा भनेको तोसी वेनो हितो ज्येष्ठ नागरिक। गोनेम गोचुनेन भनेको आधा वयसे उमेर ढल्केको। मानिन अथवा मानसेकी, मानिन भनेको मानिसले भरेको, मानसेकी भनेको पनि मान्छेले भरिएको सिटहरू। नान्निन अथवा नाम्मे कतिजना। इमा र थात्ताइमा अहिले र यो समयमा, यो बेलामा हैन। फुजाइ भनेको नहुनु, उपस्थित नभएको। इकिमास उकागाइमास भनेको चाहिँ इकिमास जान्छु, उकागाइमास भनेको पनि जान्छु। अलिकति यो आफू सानो भएर बोल्ने शब्दहरू भयो कस्टमरको नजरमा। ओकोसी कुदासाई भन्नु र ओथाची योरी नेगाइमास भनेको फेरि आउनु होला भन्ने पोलाइटली शब्दमा बोलिएको। त्यसपछि सजेसन साबिसु भनेको सिफारिस गरिएको खानाहरू, सर्भिसहरू भयो। नानी नानी ओ आरातानी भनेको छ, यो चाहिँ डट डट गर्नको लागि अब कुनै कुनै कुराहरू पोइन्टेड गर्नु पर्यो भने त्यस्तो बेलामा युज गरिन्छ। सुसुमेरु भनेको त्यसलाई प्राथमिकता दिएर भन्ने कुरा, नयाँ चिजहरू। च्युमन अर्डर गर्नु, फुयासु बढाउनु, मान्जोकुदो भनेको सन्तुष्टिको स्तर, सेइको भनेको सफल, स्यौहिन भनेको खानेकुराहरू भयो होइन, स्यौहिन। स्यौहिन र्यौरी ओनाजीको त भयो। रिखाई भनेको बुझाइ, होन्जिचु र क्यौ भनेको आज, होन्जिचु भनेको पोलाइटली भयो भने क्यौ भनेको नर्मली भयो। निप्पोन्सु भनेको जापानिज रक्सी, योको आइमास प्राय मिलेको छ भन्ने टाइपको।
इकागा देशका भनेको चाहिँ लिनुहुन्न र लिनुहुन्छ कि भन्ने टाइपको। तोरे थाते भनेको चाहिँ लिएर राखेको, भर्खरै प्राप्त गरेको हैन। सिनसेन भनेको फ्रेस एकदम ताजा। यौई अथवा जुम्बी भनेको तयारी गर्नु। यौसु भनेको आचरण, अब त्यसको अवस्थाहरू यसो विचार गर्नु हैन। सेसिसरु भनेको व्यवहार गर्नु। इसो भनेको एक स्टेप। तोकुनी भनेको विशेष गरी। हान्दान भनेको अनुमान। त्यही नै भनेको नम्र रूपमा। साइसो भनेको सबैभन्दा पहिले हैन। योकेन भनेको राय सल्लाहहरू। आइजुची उचिनागारा भनेको सहमति गर्दै दोहोरो कुराकानी गर्नु, जस्तै उसले के भनिरहेको छ त्यसैमा हजुर अँ हुन्छ भइहाल्छ नि भन्ने टाइपको। खाइतो भनेको त्यसको जवाफ दिनु, मतलब प्रति उत्तर दिनु हैन, उसलाई बुझाउनु भन्ने कुरा। रियु भनेको कारण भयो। रेनराकुसाकी सम्पर्क स्थान। योकेन भनेको आवश्यकताहरू, जस्तै अब उसको योकेनहरू के के छ, उसले के के चाहेको छ भन्ने अवस्थामा। तान्तौस्या र सेकिनिन्स्या उनाजीको त हो जुन हाम्रो जिम्मेवारी व्यक्ति अथवा कमान्डर लिडरहरू। तेन्चो भनेको प्रबन्धक भयो है। लेसन टूमा जाउँ, त्यसपछि हामी लेसन टूमा चाहिँ थोरै छ है। लेसन टूको पहिला उसमा के छ भन्दाखेरि सोकुमुचु भन्ने खानेकुरामा हुने वस्तु जस्तो एलर्जीहरू भन्न खोजेको। आरेरुगी भनेको एलर्जी हो, आरेरुगी भनेको चाहिँ एलर्जी हो, एनेरुगी भनेको चाहिँ इनर्जी हो। यो दुईटामा झुक्किन्छ, ख्याल गर्नु होला। बुस्सिचु भनेको तत्त्व हो, सामग्री भयो। फुकुमु भनेको समावेश गरिएको, त्यहाँनिर जोडिएको। हान्नो भनेको प्रतिक्रिया। सिमेसु भनेको त्यहाँ देखा पर्नु, यतो हान्नो भनेको लक्षण है, प्रतिक्रिया भयो। सिमेसु भनेको देखा पर्नु। हासिन भनेको दागहरू। हाकिके अथवा ओतो भनेको बमिट, उल्टी गर्नु है। हिदोई भनेको अलिकति गहिरो टाइपको, भयानक टाइपको हैन। आनिफिराकी सोक्कु भनेको चाहिँ एनाफिलाटिक सकको, जसले चाहिँ अलिकति मान्छेलाई यो अवस्थामा पुर्याउँछ भनेर तल राखिदिएको छ। जस्तै कौक्यु कोनान सास फेर्न कठिनाइ हुने, केचाचु तेइखा रक्तचाप कम हुनु, केचाचु ताकाई भयो भने रक्तचाप हाई, ब्लड प्रेसर हाई हुनु है, तलपट्टि राखिदिएको छ। र इसिकी के भन्छ, इसिकी सौसिचु भनेको चाहिँ इसिकी सौसिचु भनेको चेतना कमी हुनु अथवा बेहोस हुनु। ओकुरेरु भनेको ढिला हुनु हैन। सिनितारु भनेको चाहिँ मरेर जाने हैन। ओकेरु भनेको राखेमा। नेन्द्रे भनेको उमेर, वारिआई भनेको अनुपात पर्सेन्टेज भयो। न्युयोजी भनेको चाहिँ सामान्य एकदम नवजात शिशुहरू जुन चाहिँ 1 वर्षभन्दा मुनिको बच्चाहरू हुन्छ हैन। युको भनेको प्रभावकारी अथवा मान्य दिने टाइपको। चिर्यो हो हो भनेको सही तरिकाको उपचार, प्रभावकारी ट्रिटमेन्ट। जिउयो अथवा ताइसेचु महत्त्वपूर्ण कुराहरू भयो। ओकोसी यासुई भनेको उत्पन्न हुन सजिलो हैन, देखा पर्न सजिलो। खाकौ सकुहिन भनेको प्रशोधित खानेकुराहरू भयो। हेउजी भनेको लेबलिङ गराउनु है। गिमुजुकेरारे मास भनेको चाहिँ अलिकति आवश्यक गरिएको अथवा के भन्छ त्यसलाई व्याख्या बाध्य बनाएको भन्ने टाइपको। तोक्ते गेन्जाइरो भनेको विशेष खालको कच्चा सामग्रीहरू भयो। कोमुगी भनेको चाहिँ गहुँ अथवा जौ भन्यो। सोभा भनेको फापर या कोदो। राखासे भनेको बदामहरू भयो, पिनट भनिन्छ, पिनट्स। एबी झिँगे माछा, खानी गङ्गटो, कुरुमी भनेको ओखर, नाओ भनेको साथै, सिखासी नागरा भनेको यद्यपि साथै अनि त्यसपछि भन्ने टाइपमा सिकासी नागरा भन्ने शब्द युज गरिन्छ। हाकु र बुझाइ त्यसको बारेमा, र रिखाइ भनेको जानकारी, त्यो पनि उस्तो चाहिँ अर्थ लाग्छ। तोयावश्य भनेको सोधिएको कुरा अथवा सोधपुछ। ताइहेन मेवाकु भनेको ठुलो समस्या पर्नु हैन, गम्भीर रूपमा चाहिँ उसलाई डिस्टर्ब गराउनु। खावारू भनेको परिवर्तन। तोरिचुके के भन्छ, तोरिचुकाई भनेको तोरियाचुकाई है, तोरियाचुकाई भने लिएर अब त्यसको बारेमा यारीतोरी गर्नु, प्राप्त गर्नु हैन। जौजौसु रहेछ है, जौजौसु भनेको अब पिउन मिल्ने रक्सीहरू है, अलिकति कडा टाइपको। तो।
कोबो भन्छ खमिर अथवा मर्चा भयो। हाक्कौयोसा भनेको किम्बदन्ती अनुसार बनाउने विधिहरू, त्यो प्रयोग गर्ने तरिका, बनाउने विधिहरू। यतो सेइजो भनेको उत्पादन गर्नु अथवा निर्माण गर्नु, बनाउनु हैन। गेन्ड्यो भनेको कच्चा सामग्रीहरू भयो। हाक्स्यु भनेको बियरको नाम है, एउटा किसिमको बियर हो। खाजिचुस्यु भनेको चाहिँ फलफुलहरूको रक्सी भन्न खोजेको। राओचु भनेको नि पुरानो किसिमको जापानिज रक्सीहरू भयो, यो सबै रक्सीका नामहरू हो। सेइसु भनेको रक्सीको एक प्रकार हो। यसमा पनि स्यौकौसु भनेको छ बनाएको नामहरू क्या, वाइनहरू, विभिन्न किसिमको वाइनहरूको नाम भन्न खोजेको। जुर्योसु भनेको चाहिँ यो पनि लेबलिङ गरिएको खाना मिल्ने योग्य बनाएको रक्सीहरू। हिकाकुतेकी भनेको तुलनात्मक हिसाबमा भन्न खोजेको। दौसु भनेको आवृत्तिहरू भयो। यतो इमोसोचु भनेको चाहिँ सक्खरखण्डबाट बनाएको उत्पादित गरेको रक्सीहरू भयो। र मोगिसोचु भन्छ है, मुगिसोचु भनेको गहुँको रक्सी भयो। च्युइतेन ख्याल गर्नुपर्ने कुराहरू भयो। मिसेनेन अथवा मान निज्यु साई मिमान भनेको चाहिँ अन्डर 20, 20 वर्षभन्दा मुनिको कुराहरू भयो। किन्सी भनेको निषेध गरिएको कुराहरू भयो है। मिबुन सोमेसो भनेको परिचय पत्रहरू, त्यो आफूले यसो केही कार्डहरू बोकेको छ कि छैन, मिबुन सोमेसो मिसेती कुदासाई भन्ने टाइपको कुराहरूमा यो युज गरिन्छ। नेन्रे खाकुनिन भनेको उमेर पुष्टि गर्नु, जन्ममितिहरू पुष्टि गर्ने कन्फर्मेसन हो। ओकोनाउ अथवा चाहिँ सिमास भन्न खोजेको यो गर्नु भन्ने टाइपको। स्यारेओतो भनेको सवारी साधन, गाडी भेहिकल्सहरू भयो। उन्तेन भनेको गाडी चलाउनु, ड्राइभिङ गर्नु हैन। हान्दोरु किपा भनेको ह्यान्डल किपर, जसलाई ड्राइभरको रूपमा युज गरिन्छ। नाकामा, तोमोदाची र युजिन भनेको साथी साथीभाइहरू भन्न खोजेको। जेन निहोन कोचु आन्जेन क्योकाई भनेको सबै जापानमा ट्राफिक सुरक्षा सङ्घ भन्न खोजेको। वापेन भनेको ब्याज, लोगो, आर्म्सहरू हुन्छ त्यो भन्न खोजेको। हाक्को भनेको चाहिँ उनीहरूले प्रकाशन गराएको, उत्पादन गराएको। खाचुयो भनेको त्यसलाई उपयोग गरेर, प्रयोग गरेर भन्न खोजेको। एयोसो भनेको पौष्टिक तत्त्वहरू, अब त्यसमा के के पर्छ तलतिर राखिदिएको छु। इकिते इकु उएदे जीवनभरमा अथवा हामी बाँच्नको लागि भन्न खोजेको। खाकासे नाइ मोनो आवश्यक चिजहरू। ताम्पाको सिचु भनेको प्रोटिन, सिसिचु भनेको फ्याट, तान्सै खाबुचु भनेको कार्बोहाइड्रेट, कुवाएते भनेको त्यसलाई मिसाएर एड गरेर भन्न खोजेको। खेङ्को अथवा ताइचो भनेको स्वास्थ्य, आफ्नो शरीर। दाइजु सेहिन भनेको सोयाबिनबाट उत्पादन गरिएको सामग्रीहरू। आनेरुगी भनेको इनर्जी, आरेरुगी भनेको एलर्जी, मैले माथि पनि भनेको छु, नझुक्किनु होला। सोकुबुत्सु आबुरा, सोकुबुत्सु आबुरा भनेको वनस्पति तेल भन्न खोजेको। मागरिन भनेको अब काँचो घिउहरू भयो। र चौसी भनेको अवस्थाहरू, यतो तोतोनोएरू भनेको व्यवस्था गर्नु, मिलाउनु है। र चुकी जाउँ। रेको औ यासाई भने चाहिँ हरियो पहेँलो तरकारीहरू, फलफुलहरू भन्न खोजेको। रेबा र खान्जु भनेको कलेजो भयो। होने र बोने ओनाजीको त हड्डी हो। न्यु सेहिन भनेको दुग्धजन्य वस्तु, न्यु भनेको दुध भयो। अब घिउ न्यु भएको भए गाईको दुध हुन्थ्यो, प्रायः जसो बढी त्यहाँ झुकिन्छ। न्यु भनेको दुध, सेहिन भनेको दुग्धजन्य वस्तु है, दुधबाट बन्ने परिकारहरू। मिखाकु भनेको स्वाद, खान्जिरु भनेको आफूले फिलिङ्स गर्नु, महसुस गर्नु है। चुयोसागा कोतो नारीमास, त्यो शक्तिमा अलिकति फरक पर्छ भन्न खोजेको। खानसाचु भनेको अवलोकन गर्नु हैन। यतो आमामी भनेको गुलियो, सियो आजी भनेको नुनिलो, साम्मी भनेको अमिलो, निगामी भनेको तितो र उमामी भनेको मिठो है। यहाँ मुठो भएको रहेछ, मिठो।
मान्जु भनेको हातले बनाएको एक किसिमको जापानिज मिठाई भयो। मिसो भनेको जापानिज मसला भनेर बुझ्दा भए हुन्छ अहिले हामी नेपालमा हुने साथीहरूले जापान भन्ने त देखेको खाएको पनि होला। उमेबोसी भनेको एउटा यतो आरु अथवा आलु चापाबाट बनाएको एक किसिमको अमिलो अचार जस्तै हो, त्यो पनि हेर्दाखेरि अमलाको अचार जस्तो देखिन्छ है, अमलाको अचार भनिदिएको छु। पासेरी भनेको यो एक किसिमको सागको नाम हो है, सब्जी हो। पिमान भनेको पनि सब्जी नै हो, प्रायः जसोले क्याप्सिकमको रूपमा युज गरिन्छ। पिमान भनेको क्याप्सिकम नै हो है, ठुलोवाला खोर्सानी। कम्बुदासी एक प्रकारको जापानिज मसाला हो, यो चाहिँ अलिकति हाम्रो नेपालमा हुने वाइवाई चाउचाउमा भएको भित्रीवाला सुपहरू जस्तै हुन्छ, त्यसको बनावट पनि त्यस्तै हुन्छ, टेस्टहरू पनि त्यस्तै हुन्छ। अलिकति माछा गनाउने टाइपको थोरै मात्रै हुन्छ, कसैले गनाउँछ कसैले गनाउँदैन है। यतो खाचोबुसी भनेको यो पनि माछाबाट बनाएको एक प्रकारको खानेकुरा हो, मसालाको रूपमै युज गरिन्छ यसलाई पनि है। यहाँ पिक्चर पनि देख्न सकिन्छ। ताइयो भन्छ है, ताइयो भनेको चाहिँ विधि भनेको छ, विविध भनेको छ होइन, थरथरी भन्न खोजेको। हारारू भनेको हलाल भयो। युरुसारेरू भनेको चाहिँ अनुमति पाएको, अनुमति दिएको होइन। इस्लामुक्यो भनेको इस्लामी धर्म। हारामु भनेको हराम भयो होइन। सेकाई भनेको वर्ल्ड भयो, विश्व होइन। ताइस्युक्यो भनेको चाहिँ ठुलो धर्म। सिङ्को सुरु भनेको विश्वास गर्नु। मोतोमेरु भनेको चाहिँ माग गरेको है, मोतोमेसुरु। भेजिटारियन भनेको भेजिटेबल भयो। दोबुचुसेई सोकुहिन जनावरबाट आयात गरिएको खाना। खान्चेन साइसोकु सुइगिसा भनेको चाहिँ पूर्ण रूपमा सागपात मात्रै खाने, जसलाई हामी शाकाहारी भनिन्छ। न्युसेहिन भनेको दुधबाट बनेको दुग्धजन्य वस्तुहरू। इसाई भनेको एक भाग, जस्तो दुधबाट बनेको छ भने, जस्तो कि तरल पदार्थ हो भने एक थोपा हुन्छ र ठोस वस्तुको बारेमा चाहिँ एक पिस भन्ने टाइपको, त्यसलाई हामी इसाई भनिन्छ, एक भाग पनि है। भिगन भनेको दुग्ध के भन्छ शुद्ध शाकाहारी क्या, जस्तो सागपात मात्रै खाने। यो भिगन भन्नु र यो माथिको हाम्रो जुन खान्जेन साई सोकु सुइगिसा भनेको चाहिँ ओनाजी कोतो हो है। र चुई जाउँ त्यसपछि सेगेन सुरु भनेको छ, यसले चाहिँ लिने कुराहरू खानेकुराहरू परिवर्तन हुने भनेर राखिदिएको छु। निजु भनेको चाहिँ आवश्यकताहरू है। अब लेसन साममा पनि जाउँ हामी, थोरै मात्रै छ। कोतोबा भनेको छ होइन शब्द र नेपालीको भइहाल्यो। यतो खाइतेन जुम्बी भनेको चाहिँ नि पसल खोल्ने तयारी होइन, खोल्नुभन्दा अगाडि गरिने तयारीहरू भयो। हेइतेन साग्यो भनेको बन्द गरे पछाडि गर्ने काम, पसल बन्द गर्ने कामहरू। एग्यो भनेको बिक्री है, वितरण के भन्छ व्यापार हो यो। जिरै भनेको उल्लेख गरिएको मामुलाहरू होइन, जस्तै कौ खातेकी प्रभावकारी रूपमा होइन। जिस्सी भनेको कार्यान्वयन गर्नु। च्युसाजो भनेको पार्किङ स्थल भयो। इरिगुची सुहेन भनेको अब प्रवेशद्वार वरिपरि भन्न खोजेको। तेन्नाई पसलभित्र। सेइसो भनेको सफाइ गर्नु होइन। त्यसपछि होजु भनेको पुनः भर्नु, रिफिल गर्नु। तेकिसेइर्यो भनेको उपयुक्त मात्रामा अथवा चाहिँ सादामे रारेता है, यहाँनिर मिस्टेक भएको रहेछ यो। यो चाहिँ अलिकति मिस्टेक भएर चाहिँ थादासी सादामे रारेता हुन्छ है, यसमा टाइप मिस्टेक भएको रहेछ। सादामे रारेता अथवा किमे रारेता, यो चाहिँ तोकिएको, डिसाइड गरिएको होइन भन्ने अर्थ बुझाउँछ। सेरी सेइतोन भनेको व्यवस्था मिलाउनु भयो। खाकुस्यु चौमिर्यो भनेको विभिन्न किसिमको मरमसलाहरू। याकु योयाकु भनेको आरक्षण गरेको अथवा बाचा लिएको होइन, कसम प्रमिस भन्ने टाइपको भयो। चौरी तान्तोसा भनेको खाना पकाउने सेफको लिडर भयो, हामी कमान्डर भन्छौँ। रेउरी नाइयो खानाको मेनुहरू विषयवस्तुहरू भयो। चुरिसेन भनेको खुल्ला खुद्रा पैसाहरू है। देम्प्यो भनेको चाहिँ रसिदहरू पर्चीहरू भयो। किरोकु योसी भनेको रेकर्ड फाइलिङहरू भयो। सोरोइ भनेको पुरा सेट नै तयारी गरेर राखेको सोरो भन्ने टाइपको होइन। सरेजरे भनेको त्यो प्रतीक भयो। याकुवारी बुन्तान भनेको भूमिका विभाजन, कामको डिभाइड गरेको आफ्नो काम भन्न खोजेको। जेनइन भनेको सबैजना एज अ होल व्यक्ति। सुगी भनेको धेरै। ताइसुरु भनेको विरुद्ध है। ताइसुरु भनेको त्यस्तो भएर नानी नानी ताइसुरु भन्ने टाइपको। इन्स्यो भनेको छाप, अघि नै आएको थियो इमेज भन्ने टाइपको है। सैसान भनेको हिसाब किताब लेखाजोखा भयो। त्यसपछि हाम्रो हाइकिबुचु स्योरी फोहोर व्यवस्थापन गर्नु हैन। सेइसो साक्यो सफाइ कार्य, कहाँ सरसफाइको काम भन्न खोजेको। चौरीबा भान्सा अथवा खाना पकाउने स्थान भयो। इगाई, इगाई भनेको चाहिँ बाहेक है, त्योभन्दा अर्को बाहेक, यो इ अर्कैवाला इ हो है, यहाँनिर यो चिउीको इ आएको रहेछ गोमेन्ने। योगोरे अथवा कितानाई, दोरो, फुकेचु र फुच्याको यो सबै फोहोर अन्तर्गत पर्ने नेगेटिभ हो भनेर सम्झिनु। फोहोरलाई कसैले पोजिटिभमा लिन सक्दैन है, त्यही भएर नेगेटिभ भनेको। आजकाउ ओसेन के भन्छ, आजकाउ सही केच एरिया भनेको प्रयोग गर्ने सफा गर्ने एरिया ठाउँहरू भयो। ओसेन भनेको प्रदूषण भयो। सही सो योगो भनेको सफाइका उपकरणहरू भयो। निजी ओसेन भनेको हाम्रो माध्यमिक प्रदूषण भयो। कौसा ओसेन भनेको क्रस प्रदूषण भयो। बौसी भनेको रोकथाम गर्नु। किहोन भनेको आधारभूत। ओचिरु भनेको झर्नु। साइगो भनेको अन्तिम भयो। युखामेन भनेको भुइँतिर भुइँमा। खावाखु भनेको सुक्खा। नुरेरु भनेको भिज्नु अथवा भिजेको। दास्ता भनेको दास्ताहरू विभिन्न किसिमको भाँडा मोल्ने जालो सालो भन्न खोजेको। तोरिनोजोकु भनेको हटाउनु, त्यहाँबाट उठाएर हटाउनु, लिएर हटाउनु। इकिनारी भनेको एक्कासी है, अब त्यसलाई चाहिँ तोचुजेन क्युनी भन्ने कुरा बुझिन्छ, अचानक एक्कासी भन्ने टाइपको। फुक भनेको पुस्नु। चुकेओकी भनेको भिजाउनु। सेन्जाई भनेको डिटर्जेन्ट भयो। कुवाएते भनेको मिलाएर त्यसलाई एड गराएर हैन। ओयु भनेको तातो पानी भयो। माजेते आएकोमै के भन्छ यसलाई, युरुमाजेते, युरुमासेते भनेको अलिकति भिजाएर छोड्नु, नरम बनाएर हैन। जिजेन भनेको पहिले नै। नुरुमायु भनेको मनतातो पानी। के भन्छ कोबिरिचुकु भनेको चाहिँ यो छेउछेउमा साइड साइडमा टाँसिनु, खानाहरू टाँसिन्छ नि त्यो भन्न खोजेको। दोगु भनेको उपकरणहरू भयो। इताङ भनेको चाहिँ एकपटक, इताङकी भएर चाहिँ इताङ किरेइ निस्तेकारा भन्न खोजेको यो। एतो खेइजोकु भनेको निरन्तरता, तेत्ते भनेको मिलाएर, नुकु भनेको त्यहाँबाट नुकिमास गर्नु, हटाउनु। ताइहेन भनेको अलिकति गाह्रो अप्ठ्यारो होइन, ताइहेन देस्ने भन्छन् गाह्रो भयो भन्ने टाइपको। ओकोतारो भनेको चाहिँ व्यवस्था गर्नु भन्ने टाइपको होइन। किखाके भनेको मौका अथवा अवसरहरू भयो। चुनागु भनेको जोडिनु। हिन्दो भनेको आवृत्ति भयो। मेसेन भनेको दृष्टि, रेखा, नजरहरू होइन। त्यस्तै जीवन भनेको आफै स्वयं व्यक्ति भन्ने खोजेको। किनी नारु भनेको थाहा पाउनु अथवा त्यसको बारेमा अलिकति चासो राख्नु भन्ने टाइपको। खाङ्गाए भनेको सोच्नु है। सैसौ जोताई भनेको सफाइको अवस्था अथवा सफाइको कन्डिसनहरू भन्न खोजिएको। जिउतान भनेको भुइँमा ओछ्याउने कार्पेटहरू। होचुरे भनेको च्यातिएको अथवा फाटेको भाग। खाबेगामी भनेको यसो वालपेपरहरू, पोस्टरहरू भन्न खोजेको। याबुरे भनेको च्यातिएको। इजिसुरु भनेको कायम गर्नु, कायम राख्नु। इसिकी सुरु होइन, इसिकी सुरु महसुस गर्नु अथवा चेतना हुनु, चेतनशील हुनु भन्ने टाइपको। खाइतेकिना भनेको सजिलो अथवा आरामदायी होइन। खाङ्क्यो र फुनिकी भनेको आरामदायी वातावरण भन्न खोजेको। त्यही कितेकिनी भनेको चाहिँ नियमित रूपमा भन्न खोजेको है। खुरानो फिर्ता भनेको कुलरको फिल्टरहरू भन्न खोजेको। इस्यु भनेको नराम्रो गन्ध। फुसेग भनेको हटाउनु, कम गर्नु होइन। तेकिवन भनेको उपयुक्त। जुग्योइन भनेको काम गर्ने कर्मचारीहरू भयो, आफ्नो पसलको स्टाफहरू। क्युके सिचु भनेको क्युके बस्ने रुम है, आराम गर्ने कोठाहरू, ब्रेक टाइममा बस्ने ठाउँ भन्न खोजेको। जिसिन भनेको आफैलाई भनेको है, जीवन जिसिन भनेको म आफै भन्ने टाइपको। होकोरी भनेको धुलो मैलो। गेन्दोर्योकु भनेको प्रत्येक शक्ति भन्न खोजेको है, एभ्री चिखारा भन्न खोजेको, यहाँ चिखारा खाँदैछ नि त। गेङकिन भनेको नगद अथवा क्यास। क्यास रेसु भनेको नगदविहीन है, क्यासु भनेको क्यास भयो, रेसु भनेको लेस, नगदविहीन।
केसाई भनेको क्यास गर्नु अथवा पे गर्नु, स्क्यान गर्नु है, केसाई रहेछ स्क्यान गर्नु। किङ्गाक रकम है, अमाउन्ट। त्यसपछि तेइदो भनेको छ, तेइदो भनेको मात्रै भन्न खोजेको। नेन फुए भनेको प्रति वर्ष बढ्दै जानु होइन। नोको के भन्छ कोनोमिमास भनेको चाहनु, चाहना राख्नु भन्ने टाइपको। ओमोते भनेको अगाडि, उरा भनेको पछाडि, सातसु भनेको चाहिँ नोट। तर यो खान्जी चाहिँ ओरेको रे पनि हो है, खान्जी पनि याद गर्नु होला। स्यौकाई भनेको यसो चिनारी गराउनु, परिचय गराउनु होइन। सिहै भनेको कागजी नोट, मिहोन भनेको नमुना, नानामेसेन भनेको चाहिँ छड्के धर्का भन्न खोजिएको, किखाई भनेको अवसर भयो, गेन्जाई हाक्को भनेको हाल जारी गरिएको, खाहै भनेको पैसा भयो, सिहाराई भनेको तिर्नु, भुक्तानी गर्नु, तेगारु भनेको सजिलोसँग, खानरी सुरु व्यवस्थापन गर्नु, सेचुयाकु ने सेचुयाकु भनेको बचत है, सेचुयाकु बचत, उन्यै भनेको सञ्चालन, कौरिचु भनेको दक्षता है, कौकेन भनेको योगदान भयो, आतोबराई भनेको उधारो भुक्तानी, पछि तिर्न सकिने भन्ने टाइपको, हौसिकी भनेको विधिहरू, हो हो तरिका भन्न खोजेको, काकुजु गिङ्को भनेको निजी बैङ्क प्रणालीहरू भयो, गिङ्को कौजा भनेको बैङ्क खाता, तपाईँको एकाउन्ट भन्न खोजेको, हिकी ओतोसु भनेको फिर्ता लिनु, निकाल्नु भन्न खोजेको, देन्सी माने भनेको इलेक्ट्रिक मनी भयो। त्यसपछि स्योग्यो केही भनेको चाहिँ वाणिज्य प्रणालीहरू भयो, तामात्सु भनेको टर्मिनल होइन, स्क्यानर मेसिनहरू भयो, योमितोरु भनेको स्क्यान गर्नु है, सिकोमी भनेको तयारी गर्नु है, सेन्यो भनेको प्रमुख विशेष खालको भन्न खोजेको, कोन्यु भनेको खरिद अथवा किन्नु, खेयाकु भनेको चाहिँ सम्झौता। हाई कोकोमादे मितेकुरेते अरिगातो गोजाइमासु। अब यो लेसन योन बान र लेसन गोबान चाहिँ हामी चुकीको नेक्स्ट भिडियोमा आउँछौँ। सबैजनाले भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला।